The one who has conquered the whole world is not the real emperor of the world, but the one who has conquered, controlled his unsteady mind is the real emperor of the world. तिमीले सारा संसारमाथि पनि विजय प्राप्त गर्यो भने तिमी सम्राट होइनौ। जसले मनलाई कन्ट्रोल गर्यो, मनमाथि विजय प्राप्त गर्यो, त्यो बादशाह हो। त्यसको जीवन सुख र शान्तिले परिपूर्ण हुन्छ। र यो आत्मा बन्धनमा परेको छ मनको गर्दा। जुन दिन यो मन जिरो हुन्छ, यो मन टोटली कन्सन्ट्रेट हुन्छ, आत्माले अनन्त शक्ति प्राप्त गर्छ। आत्मामा अनन्त शक्ति छ सज्जनो, ईश्वरीय शक्ति छ। दाहिने ब्रेनलाई एक्टिभ गर्नु लागि साइन्सकोमा कुनै सल्युसन छैन। र हाम्रो के भयो, यति ठुलो केपासिटी भएर पनि, पोटेन्सियल भएर पनि हामीले युज गर्न सकेनौँ। र यो ब्रेनको केपासिटी जब विज्ञानले स्टडी गर्यो कि हाम्रो ब्रेनको जुन केपासिटी छ, जसले अभिमान गर्छ म धेरै जान्ने भनेर 4 देखि 5% युज गरेको छ। 95% हाम्रो ब्रेन पावर त्यसै थन्किएर बसेको छ। होल लाइफ यतिकै रहन्छ। सन्तले के भनेको छ भन्दा, बूंद समानी समुद्र में, बूंद समानी समुद्र में जानत है सब कोई। एउटा पानीको थोपा ड्रप समुद्रमा मिल्यो, सबैले बुझ्छ। तर समुद्र समानी बूंद में जानत नहीं है कोई। एउटा समुद्र एउटा थोपाभित्र समाउन सक्छ, यो कसैले पनि बुझेको छैन भन्यो। अब मातेर बोल्यो कि के बोल्यो, समुद्र एउटा थोपाभित्र समाउँछ अरे, ओसन एउटा पानीको ड्रपभित्र छ, यो कुरा कोही कोहीले मात्रै बुझ्छ भन्यो। दुनियाँले बुझ्दैन कि समुद्र कसरी थोपाभित्र छ। यही अध्यात्मको रहस्य हो। अध्यात्म व्यक्ति त्यो हो जसले यो रहस्यलाई बुझ्यो, समुद्र कसरी पानीको थोपाभित्र छ। अनि यो सत्य कुरा हो। तपाईँ हाम्रो भित्रमा समुद्र भनेको इन्फिनिटी हो, अनन्त क्षमता छ। तर हामीले बाहिर खोजिरहेको छौँ, संसारमा अनेकौँ प्रयास गरिरहेको छौँ, जीवनमा सुख पनि पाएको छैन, शान्ति पनि पाएको छैन, प्रोस्पेरिटी पनि पाएको छैन, कहिले पनि हाम्रो जीवनमा सन्तुष्टि भएको छैन। कति मेहनत गर्छौँ, कति घुम्छौँ। भजनले के भन्दैछ, तिम्रो भित्र ठुलो केपासिटी छ, ठुलो पोटेन्सियल छ, तिमीले आफ्नो पोटेन्सियललाई नजानेर पो दुःख पाएको। बाहिर खोज्नु पर्दैन, बाहिर माग्नु पर्दैन, बाहिर घुम्नु पर्दैन। त्यो आफ्नो भित्र तिमी प्रवेश गर्यो भने, आफ्नो भित्रको क्यापासिटी तिमीले थाहा पायो भने अनन्त क्यापासिटी छ। त्यो नजानेर हाम्रो जीवन दुखी छ। हाम्रो यहाँ एउटा सन्त महात्माले कथा सुनाउँछ। काठमाडौँ जस्तै ठाउँमा एउटा पहाडको एउटा अलिक उच्च ठाउँमा एउटा भिखारीले सधैँ भिख माग्थ्यो। जीवनभरि उसले भिख माग्यो, कसैले 1 रुपियाँ दिन्थ्यो, 2 रुपियाँ दिन्थ्यो, 5 रुपियाँ दिन्थ्यो। त्यसले बेचाराले आफ्नो जीवनको गुजारा गर्थ्यो। होल लाइफ त्यो भिखारीले भिख माग्दै जीवन बितायो, कहिले सुखको जिन्दगी उसले भोग्नु पाएन। एक दिन भिखारीको मृत्यु भयो, छेउछेउमेकीहरूले लगेर उसको लासलाई जलाइदियो। फर्केर आउँदाखेरि कतिजना भाइहरूले भन्यो, यो ठाउँमा कति वर्षदेखि बसेको थियो, यो कति मैला पारिसक्यो, यो माटो काटिदेऊ न भनेर माटो काट्दै जाँदाखेरि केही ठोकेको जस्तो आवाज आयो, यसको मुनि त केही छ भन्ने कुरा आयो। खनेर हेर्दाखेरि त्यो बसेको ठाउँको मुनि ठुलो ताँबाको गाग्री एउटा सुनको असर्फीले भरिएको। अरे यो भिखारी कस्तो अभागी रहेछ, खजानामाथि बसेर उसले होल जिन्दगी भिख माग्यो, त्यो कोट्याएर खजाना निकालेको भए माग्ने नभएर दिनेवाला बन्ने थियो।
कस्तो अभागी रहेछ, कस्तो अल्लक्की रहेछ, कस्तो उसले भुल गरेछ। आफ्नै मुनि त्यति ठुलो खजाना थियो, त्यो उसले निकालेको भए जीवनमा कसैलाई माग्नुपर्ने थिएन, दिनेवाला बन्ने थियो। सहरको सबभन्दा ठुलो प्रतिष्ठित व्यक्ति बन्ने थियो यदि उसले त्यो खजानालाई खोजेको भए। सज्जनौ, हजुर हाम्रो त्यही गति हो। हाम्रो भित्र यति ठुलो खजाना छ कि हामीले कसैलाई पनि माग्नु पर्दैन। अध्यात्मले त यहाँसम्म भन्छ, हजुरले अन्यथा नलिनु होला, यो सन्तहरूको भनाइ हो, Prayer is also begging, prayer is also begging, meditation is receiving without praying. Even प्रार्थना गर्नु, प्रे गर्नु पनि भिख माग्नु हो अरे। जब तिमी पितृसँग मागा, देवी देवतासँग मागा, भगवान्सँग मागा, आखिर तिमीले भिख त मागे नि। अध्यात्मले भन्छ तिमीले भिख माग्नै पर्दैन, आफ्नो क्यापासिटीलाई जानेपछि, त्यसको तरिका जानेपछि नमागिकन तिमीले सबै कुरो पाउँछौ, प्रे नगरिकन सबै कुरो पाउँछौ। सिस्टम जाने भने, तरिका जाने भने, त्यसको रहस्य बुझ्यो भने। पहिला जमानामा गाउँका मानिसहरू साइन्सको डेभलपमेन्ट थिएन, देवतामाथि विश्वास गर्थ्यो। अग्नि देवता, वायु देवता, यो देवताले मेरो सबै काम गर्छ, देवता खुसी भएन मेरो काम हुँदैन भन्थ्यो। पानी उमाल्नु पर्यो भने आगो त जलाउँथ्यो, तर अग्नि देवता प्रसन्न भएन भने यो पानी उम्लिँदैन र प्रार्थना गर्थ्यो, हे अग्नि देवता मेरो पानी उमालिदिनुहोस् न भनेर। पानी उम्लेपछि अग्नि देवतालाई धन्यवाद दिन्थ्यो, हजुरले मेरो प्रार्थना स्वीकार गर्नुभयो अनि पानी उमालिदिनु भयो। आजभोलि तपाईँ हामीले प्रार्थना गर्छौँ, हामीलाई थाहा छ नि 100 डिग्री टेम्परेचर पुग्यो भने पानी उम्लिहाल्छ। कुनै देवी देवतालाई प्रार्थना गर्नु पर्दैन, मैले टेम्परेचर चाहिँ 100 डिग्री पुगाएपछि यो पानी उम्लिन्छ, किन हामीले सिस्टम जान्यौँ। सिस्टम जानेपछि प्रार्थना गर्नु पर्दैन। भगवान्ले हामीलाई हाम्रो भित्रमा यति ठुलो खजाना दिएको छ। जसरी बाउले छोरालाई अथाह सम्पत्ति दिन्छ, प्रभुले हामीलाई हाम्रो भित्रमा यति अथाह सम्पत्ति दिएको छ, त्यो सम्पत्तिलाई निकाल्ने र युज गर्ने तरिका सिक्यौँ भने कसैबाट पनि हामीले माग्नु पर्दैन। माग्ने नभएर हामी दिनेवाला बन्न सक्छौँ। त्यति ठुलो क्यापासिटी हामीभित्र छ। साइन्सले यो शरीरलाई रिसर्च गर्यो, आँखाको क्यापासिटी के हो, मुटुको क्यापासिटी के हो, किडनीको फङ्सन के हो, सबै कुरोको निकाल्यो। तर तिनवटा चिजको क्यापासिटी साइन्सले प्रोपरली बुझ्न सकेको छैन। त्यही नबुझेर दुःख पाइरहेको छ। यत्रो साइन्सको प्रगति भएर पनि मानव सुखी छैन। विज्ञानले कति सजिलो लाइफ बनाइदिएको छ, होइन भन्नुहोस् त? र पनि के सुख दियौँ, शान्ति पायौँ? झन् अशान्ति र दुखी भएर गएको छ। किन भन्दा त्यो भित्रको खजाना चाहिँ साइन्सले छुट्याउन सकेन, देखाउन सकेन। एउटा फ्याक्ट्रीमा काम गर्ने मान्छे हुन्छ, एउटा म्यानेजमेन्ट गर्ने हुन्छ। काम गर्नेले ठिक काम गर्दैन भने म्यानेजमेन्टले त्यसलाई सुधार्न सक्छ। म्यानेजमेन्टै काम गरेन भने त्यो फ्याक्ट्री कहिले चल्दैन। हाम्रो शरीररूपी फ्याक्ट्रीमा पनि सबै अङ्ग त काम गर्ने हो नि त। आँखा वर्किङ अर्गन्स भन्छौँ हामी, कतिवटा सेन्सियल अर्गन्स भन्छौँ, यो सबै अङ्गहरू काम गर्नेहरू हो। यसलाई म्यानेज कसले गरेको छ? हाम्रो भित्र म्यानेजमेन्ट ग्रुप, सुपरभाइजिङ ग्रुपको छ, तिनवटा चिज छ। साइन्सले भन्छ ब्रेन, माइन्ड एन्ड कन्सियसनेस, दिमाग, मस्तिष्क, मन अनि चेतना। यो तिनवटाले हाम्रो लाइफलाई म्यानेज गरेको छ। हजुरले कोही बेला आफ्नै लाइफलाई स्टडी गर्नुहोस्, म्यानेजमेन्ट ग्रुपमा तिनवटा चिज छ। साइन्सले पनि यो कुरो स्वीकार गर्यो अनि साइन्सले एउटा ब्रान्च खोलेको छ अहिले, जसलाई भन्छौँ कग्निटिभ साइन्स। कग्निटिभ साइन्समा साइन्सले, भौतिक विज्ञानले प्रयास गर्दैछ ब्रेनलाई बुझ्ने, मनलाई बुझ्ने अनि चेतनालाई बुझ्ने। यो तिनवटाको क्यापासिटी के हो, यो क्यापासिटीहरूलाई हामीले कसरी जीवनमा प्रयोग गर्न सक्छौँ भनेर विज्ञानले पनि खोजी गर्दैछ। थाहा त पाए नि, म्यानेजमेन्ट गर्ने यो तिनवटा हो, तर यसको क्यापासिटी कसरी प्रयोगमा ल्याउने आजसम्म विज्ञान फेल छ, सकेको छैन। र भन्छ जहाँ विज्ञान असहाय हुन्छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ। यसको सोल्युसन अध्यात्ममा छ। यो तिनवटा चिजको क्यापासिटी के हो अनि त्यसलाई हामीले कसरी प्रयोगमा ल्याउने। पहिलो कुरा आयो हाम्रो दिमाग, जसलाई हामी ब्रेन भन्छौँ। साइन्सको भाषामा यसलाई हामी भन्छौँ सेरेब्रल कर्टेक्स, CORTEX। यो ब्रेन हो जसले हाम्रो सबै फङ्सनलाई सम्हालेको छ। बोल्ने, सुन्ने, काम गर्ने, प्लानिङ गर्ने, जे पनि हाम्रो दिनचर्या छ सबैको कन्ट्रोलिङ भनौँ, जे पनि भनौँ, यो हाम्रो मस्तिष्कले गर्दैछ। अनि साइन्सले भन्छ मानवको मस्तिष्क यति पावरफुल र विचित्र छ, यो मस्तिष्कको क्यापासिटीले नै सारा संसारको चिजहरूमाथि विजय प्राप्त गर्यो। सिंहमाथि पनि विजय प्राप्त गरेको छ, हात्तीलाई पनि कन्ट्रोलमा गर्यो, प्रकृतिलाई नै कन्ट्रोल गर्न थाल्यो व्यक्तिले। अग्नि देवता कन्ट्रोलमा आयो, वायु देवता कन्ट्रोलमा आयो, वरुण देवता कन्ट्रोलमा आयो, सबै त कन्ट्रोलमा आयो। के को गर्दा भन्दा यो ब्रेनको गर्दा। तर पनि विज्ञानले के भन्छ, यति ठुलो क्यापासिटी भएको ब्रेनको पुरा पावरलाई हामीले युज गर्नु सकेको छैनौँ। यो कर्टेक्सको डिजाइन ओखरको डिजाइन हो। ओखर त हजुरले खानुभएको होला। र न्युट्रिसनहरूले भन्छ ओखर ब्रेनको डिजाइनले भएको गर्दा ओखर खायो भने ब्रेन तिखो हुन्छ, ब्रेनलाई त्यसले हेल्प गर्छ। किन प्रभुले, प्रकृतिले ओखरलाई ब्रेनको डिजाइनमा बनाएको छ। र यो ब्रेनको क्यापासिटी जब विज्ञानले स्टडी गर्यो, के भन्छ आजभोलिको विज्ञानले? हजुरले न्युरोलोजिस्टलाई सोध्न सक्नुहुन्छ कि हाम्रो ब्रेनको जुन क्यापासिटी छ, जसले अभिमान गर्छ म धेरै जान्ने भनेर 4देखि 5% युज गरेको छ। 95% हाम्रो ब्रेन पावर त्यसै थन्किएर बसेको छ। होल लाइफ यतिकै रहन्छ। मर्ने बेलामा जलाउँदा पनि यो छिटो जल्दैन, छोराले डन्ठाले फुटाएर अग्निमा स्वाहा गर्छ। के त्यो पावर थन्काउन लागि दिएको भगवान्ले कि युज गर्नु लागि दिएको थियो? त्यो 95% जो अनयुज छ, जसलाई हामीले जीवनमा प्रयोगै गर्दैनौँ, भगवान्ले के नै दियो? 5% दिँदा हुन्थ्यो त। साइन्टिस्टहरूले भन्छ, न्युरोलोजिस्टले भन्छ, आइन्स्टाइनले 8देखि 10% युज गरेको थियो। जेनरल तपाईँ हामीले 4देखि 5% युज गरिरहेको छौँ। र सज्जनौ, किन युज नगरेको? एउटा मान्छेको ब्रेनमा, कर्टेक्समा 1600 करोड कोशिकाहरू छन्, जसलाई न्युरोन भन्छौँ हामी साइन्सको भाषामा। 1600 करोड। अनि त्यसमा जो धेरै जान्ने भने अभिमान गर्छ त्यसले 4देखि 5% युज गर्दैछ। एउटा न्युरोनले 1 लाखभन्दा बेसी कनेक्सन गर्न सक्छ एउटा न्युरोनले। त्यस्ता 1600 करोड हाम्रो भित्र छ। गुणा गरेर हेर्नुहोस् त, भ्याउँछ? कति ठुलो क्यापासिटी तपाईँ हामी भित्र छ। यो साइन्सले प्रुभ गरेको कुरा हो। अब त्यत्रो ठुलो पावरको 5% युज गर्दा पनि हाम्रो काम त चलिहाल्छ। ए मेरो त सबै चल्दैछ नि, ढुक्कै छौँ। त्यो 95% युज गरेको भए तपाईँको ब्रेन कहाँ हुन्थ्यो? सुपर ब्रेन बन्ने थियो नि। साइन्सले ब्रेनको नकल गरेर पहिला कम्प्युटर बनायो, पछि सुपर कम्प्युटर बनायो। आजभोलि सुपर कम्प्युटरको तपाईँले अमेरिकामा छ अरे, इन्डियामा कतिले ठुल्ठुलो देशहरूले सुपर कम्प्युटर बनाइसक्यो। एउटा कम्प्युटरले वर्षमा गर्ने काम पनि सुपर कम्प्युटरले एकैछिनमा भ्याउँछ। कम्प्युटर र सुपर कम्प्युटरमा के फरक छ भन्दा कम्प्युटरमा एउटा प्रोसेसर हुन्छ, सुपर कम्प्युटरमा थुप्रो प्रोसेसर प्यारलली काम गरेको हुन्छ। हाम्रो जुन कर्टेक्स छ, ओखरको डिजाइनमा छ नि, यसको पनि दुई भाग छ, देब्रे र दाहिने। दुईवटा प्रोसेसर छ, एउटा देब्रेपट्टि छ, एउटा दाहिने, त्यसको दुई भागमा छ। साइन्सले भन्छ देब्रे प्रोसेसरले केही मात्रामा काम गरेको छ, दाहिने प्रोसेसरले त्यत्तिको काम नगर्नाले हाम्रो ब्रेन सुपर ब्रेन बन्नु सकेन। यदि दाहिने भागले पनि देब्रे भाग जतिको काम गरिदिएको भए यो विज्ञानले भनेको कुरा हो, हाम्रो ब्रेन सुपर ब्रेन बन्ने थियो। आज विज्ञानले धेरै रिसर्च गर्दैछ, दाहिने ब्रेनलाई देब्रे ब्रेनको सपोर्टमा कसरी ल्याउने, पूर्ण रूपले सफल भएको छैन। हजुर दुई खुट्टामा हिँड्नुहुन्छ, हजुरको देब्रे खुट्टा बलियो छ, दाहिने खुट्टाले सपोर्ट गरिदिएन भने दुगुर्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न नि। एउटा खुट्टामा पोलियो छ अरे, देब्रे खुट्टा धेरै बलियो छ भने पनि तपाईँ मजाले हिँड्नै सक्नुहुन्न, उफ्री बिस्तारै बिस्तारै हिँड्नुपर्छ। बलियो छ नि एउटा खुट्टा त, तर अर्कोले सपोर्ट दिएन नि इक्वल। देब्रेलाई दाहिनेले पनि सपोर्ट दिनु पऱ्यो नि त्यतिको, र दुईवटा खुट्टाको बराबर सपोर्ट छ भने पो दुग्रिन सक्छौँ। र साइन्सले भन्छ तिम्रो देब्रे ब्रेन त यो स्कुल र कलेजको पढाइले एक्टिभ भयो, त्यसका न्युरोन्स दाहिने ब्रेन भएन, त्यसले सपोर्ट पाएन र तिमीले 4 देखि 5% पावर युज गरेको। यदि देब्रेलाई दाहिनेले पनि सपोर्ट गरिदिएको भए तिमीले टोटल ब्रेन पावरलाई युज गर्न सक्छौ। त्यो पोसिबल छ भनेर चाहिँ साइन्सले भन्यो, तर कसरी पोसिबल छ त्यो भन्न सकेन। दाहिने ब्रेनलाई कसरी देब्रे जतिको एक्टिभ कसरी गर्ने भनेपछि उनीहरूले एउटा चिज भेट्यो, देब्रे हातले लेख्दा अलिकति एक्टिभ हुन्छ, 0.5 to 1%, त्यतिले पनि भ्याएन नि त। जति देब्रेको क्यापासिटी छ त्यही क्यापासिटीमा दाहिने पनि एक्टिभ हुनु पर्यो। अब किन नभएको भनेर प्रश्न आउँछ। सिम्पल छ, दुईवटा हजुरकोमा मोबाइल छ, एउटा मोबाइलमा नेट छ, एउटा मोबाइलमा नेट छैन। हजुरकोमा चार्जर एउटा छ, दुईवटा भागमा त दुईवटापट्टि लगाउन हुन्थ्यो। हामीले देब्रेमा चार्जर लगाएको छौँ अनि वर्षौँदेखि देब्रेलाई मात्रै चार्ज गर्दैछौँ, दाहिनेलाई चार्ज गरेको छैन भने के हुन्छ? दाहिनेपट्टिको मोबाइलको ब्याट्री सेलाउँछ। यही भयो हाम्रो जीवनमा चार्ज गर्ने को हो भन्दा हाम्रो मन हो। मन अलग हो, ब्रेन अलग हो, मस्तिष्क अलग हो, मन अलग हो, माइन्ड अलग हो, ब्रेन अलग हो। र मन देब्रे ब्रेनमा बसेको हुन्छ दिनभरि। त हजुरले आफ्नो मनलाई स्टडी गर्नुहोस्, सोच्नु, बोल्नु, सुन्नु, प्लान गर्नु, होसियारी, तर्क, जति पनि यो गुण छ यो सब देब्रे ब्रेनका गुण हुन्। Logic, thinking, analysis, caution, planning, theory, language सबै देब्रे ब्रेनको गुण हो। हाम्रो मन दिनभरि कहाँ बस्छ? देब्रेमा बस्छ। त देब्रेको ब्याट्री त चार्ज भयो नि, खोइ दाहिनेको? दाहिनेको लागि त एउटै मोबाइल, एउटै चार्जर छ, देब्रेबाट निकाल्नु पर्यो, दाहिनेमा हाल्नु पर्यो। बेचारा साइन्सकोमा त्यो सल्युसन छैन। देब्रेबाट मनलाई कसरी निकाल्ने अनि दाहिनेमा कसरी हाल्ने। र के भयो, हामी एक खुट्टे भएर जीवन बिताउँदैछौँ। ब्रेनको जुन यति महा क्यापासिटी थियो हामीले युज गर्न पाएनौँ। साइन्सले अझै खोजी गर्यो, दुईवटा ब्रेनले युज भयो भने के हुन्छ अरे, मान्छेको मस्तिष्कमा गामा वेभ पैदा हुन्छ अरे। त्यो गामा वेभ पैदा भयो भने होल ब्रेन पावर फङ्सन गर्न सक्छ भन्यो। तर अगाडि के लेखेको छ न्युरोलोजीको बुक्समा, ठुल्ठुला ध्यान गर्नेहरू एनलाइटेड महापुरुषकोमा मात्रै त्यो क्यापासिटी छ अरे, अरूकोमा हुँदैन अरे। दाहिने ब्रेनलाई एक्टिभ गर्नु लागि साइन्सकोमा कुनै सल्युसन छैन। र हाम्रो के भयो, यति ठुलो क्यापासिटी भएर पनि, पोटेन्सियल भएर पनि हामीले युज गर्न सकेनौँ। अर्को कुरा मनको आयो, जसलाई हामी माइन्ड भन्छौँ। मनलाई त विज्ञानले बुझेकै छैन। अध्यात्मले त यहाँसम्म भन्छ मनभित्र बुद्धि नै छैन, माइन्ड is brainless. अब यो कुरा सुन्यो भने विद्वानहरूले भन्छ, प्रोफेसरहरूले भन्छ, अब तपाईँ यो अध्यात्मले गल्ती बोल्यो भन्छ, किन माइन्डमा ब्रेन छैन भनेर प्रुभ गर्दा फेरि एक्सेप्ट गर्छ, हो रहेछ भनेर। कुनै पनि इनर्जीमा ब्रेन हुँदैन। हजुर पानी लिनुहोस्, पानीले गाउँका गाउँ बगाउँदा पानीलाई थाहा हुन्छ मैले नराम्रो गरेँ भनेर? हाम्रो तिर्खा मेटाउँदा मैले राम्रो गर्दैछु भने पानीलाई थाहा हुन्छ? हामीलाई थाहा हुन्छ, पानीलाई स्वयंलाई याद हुँदैन।
आगोले घर जलाउँदा नराम्रो गरे, खाना पकाउँदा राम्रो गर्दैछु भनेर अग्निलाई स्वयंलाई याद हुँदैन। हावाले बतासको बेला गाडीका गाडी उडाइदिन्छ अनि हामीलाई पङ्खा हावा दिएर कति आनन्द दिइरहेको हुन्छ। हावालाई स्वयंलाई याद हुँदैन मैले राम्रो गर्दैछु कि नराम्रो गर्दैछु। ब्याट्रीबाट बम पड्काइदिन्छौँ, त्यही ब्याट्रीबाट मान्छेलाई बाटो देखाइदिन्छौँ। ब्याट्रीलाई स्वयंलाई थाहा हुँदैन मैले राम्रो गर्दैछु कि नराम्रो। कुनै पनि इनर्जीलाई स्वयंलाई याद हुँदैन मैले राम्रो काम गर्दैछु कि नराम्रो काम गर्दैछु। हामीलाई थाहा हुन्छ यसको सदुपयोग हुँदैछ कि दुरुपयोग हुँदैछ। त्यस्तै यो मेन्टल इनर्जी हो। मनमा यो बुद्धि छैन मैले राम्रोमा लागेको छु कि नराम्रो बाटोमा लागेको छु। हाम्रो ब्रेनलाई याद हुन्छ, मनलाई याद हुँदैन। हजुरले हेर्नु भएको होला आफ्नो जीवनमा कतिजना ड्रग खाने भाइहरू ड्रग खाएर जीवन बर्बाद भइसक्यो। थाहा छ मैले अब ड्रग खाएँ भने म बर्बाद हुँदैछु, र पनि छोड्न सक्दैन। ब्रेनलाई त याद भयो नि यो ड्रगले तिम्रो जीवन बिगार्यो। कसले खुवाउँदैछ? मनले खुवाउँदैछ। किन मनमा बुद्धि छैन। र भगवान् बुद्धले भन्यो, mind is a beautiful servant but a dangerous master. मनलाई तिमीले नोकर बनाएर राख्यो भने ठुलो काम गरिदिन्छ, यसलाई जीवनको मालिक बनायो भने बर्बाद गर्छ। आज युथलाई हेर्नुहोस् न, सुधार गृहहरू भर्ती भइरहेको छ। 18, 20, 25 वर्षका युवाहरू। हामी त कति युवा सुधार गृहमा गएर प्रोग्रामहरू पनि गरिसक्यौँ। कसले लग्यो उनीहरूलाई? त्यो मनले पुऱ्यायो नि, बुद्धिले त पुऱ्याएन नि, मनले पुऱ्यायो। र के भनेको छ भन्दा एउटा फिलोसफरले मनलाई लिएर, when you sow a deed you reap a habit, when you sow a habit you reap a character, and when you sow the character you reap the destiny. कुनै पनि काम राम्रो होस् कि नराम्रो होस्, तिमीले बारम्बार गर्यो भने त्यो तिम्रो मनको भित्रमा सफ्टवेयरमा बानी पर्छ। ब्रेन हार्डवेयर हो, माइन्ड सफ्टवेयर हो। त्यो बानीलाई तिमी दोहोऱ्याइरह्यो भने, बारम्बार त्यो बानीलाई गरिरह्यो भने त्यो तिम्रो बेहोरा भएर जान्छ अनि त्यही तिम्रो भाग्य बन्छ। मनलाई नराम्रो बानी हालिदिनुहोस्, केही दिनपछि त्यसैमा फलो गर्ने हो। सत्सङ्गमा आउने राम्रो बानी हालिदिनुहोस्, केही दिनमा त्यही फलो गर्ने हो। यसकोमा बुद्धि छैन, विचार गर्ने क्षमता छैन, राम्रो नराम्रोको मनलाई थाहा छैन र डेन्जरस भयो। पावर त छ, तर जब त्यो पावरलाई खुल्ला छोडिदियो भने त्यो पावरलाई बर्बाद गर्छ। आज बिजुलीले किन सुख दिइरहेको छ भने हाम्रो कन्ट्रोलमा छ, पानी कन्ट्रोलमा छ, आगो कन्ट्रोलमा छ, इनर्जी कन्ट्रोलमा छ भने त्यसले सुख दिन्छ, कन्ट्रोलमा छैन भने बर्बाद पार्छ। र मनले भन्छ मलाई तिमीले कन्ट्रोल गर्यो भने म तिमीलाई सफलताको उच्चतम शिखरमा पुर्याइदिन्छु, सगरमाथामा पुर्याइदिन्छु, अनि मलाई खुल्ला छोड्यो भने म तिम्रो जीवन बर्बाद गरिदिन्छु, नरकको खाल्डामा फ्याँकिदिने हो। किन इनर्जी हो, फेरि सबभन्दा पावरफुल इनर्जी मेन्टल इनर्जी हो। मेन्टल इनर्जीको सामने यो बाहिरको इनर्जी केही पनि होइन। त्यति ठुलो इनर्जी, मेन्टल इनर्जी हाम्रो भित्रमा छ। तर त्यो इनर्जीलाई हामीले कसरी युज गर्ने हो, कसरी कन्ट्रोलमा लिएर त्यसलाई युज गर्ने हो, त्यो आजसम्म साइन्सले भेटेको छैन। सब चिजको ब्रेक बनायो साइन्सले, ब्रेन मनको ब्रेक बनाउन सकेको छैन। र आज मान्छेको जीवन मनभित्र भएको माइन्डको पोटेन्सियललाई, मनको क्यापासिटीलाई थाहा नपाएर दुःख पाइरहेको छ। नाना किसिमको मान्छेभित्र नराम्रो बानीहरू, नराम्रो चिजहरू हुन्छ, त्यो ब्रेनमा हुँदैन सज्जनो, मनमा हुन्छ। किन एउटा कम्प्युटरमा पनि भाइरस केमा पस्छ? हार्डवेयरमा पस्छ? हार्डवेयरमा पस्छ? पस्दैन नि, सफ्टवेयरमा पस्छ। अनि हामीले सफ्टवेयरभित्र भाइरस निकाल्न लागि एन्टिभाइरस हाल्छौँ। हार्डवेयरले त फङ्सन मात्रै गर्छ नि, देखाउँछ कि भाइरस पस्यो, तर भाइरस कहाँ पसेको छ? सफ्टवेयरमा पसेको छ। र नाना प्रकारका भाइरस, काम, क्रोध, लोभ, मोह, अभिमान केमा छ? केमा छ? मनमा छ। यो मेन्टल सफ्टवेयरमा छ।
ब्रेन हार्डवेयरले त देखाउँछ मात्रै, हाम्रो कर्मले देखाउँछ ए यसको सफ्टवेयरमा भाइरस पस्यो। मान्छेको कर्मबाट उसको आचरणबाट थाहा पाइहाल्छ यो भाइरस पसेको मान्छे हो, यसको मनमा भाइरस पस्यो। र मनमा जब बुद्धि छैन भने, जसरी हामी यो सच आध्यात्मिक कार्यक्रम गर्दैछौँ, कसले सुन्दैछ? ब्रेनले सुन्दैछ, मनले त सुन्दैन नि। जब उसमा बुद्धि छैन भने उसले के बुझ्छ? र आज यत्रो धर्मको प्रचार हुँदैछ र पनि मान्छेको जीवन नराम्रो बाटोमा झन् बेसी भएर गएको छ। किन भन्दाखेरि लेक्चर कहाँ गयो? ब्रेनमा गयो, बुद्धिमा गयो। मनमा जब बुझ्ने क्यापासिटी नै छैन, बुझ्ने क्षमतै छैन भने मन त जस्तोको तस्तो रह्यो नि त। र साइन्सकोमा अहिलेसम्म सल्युसन छैन मनको भाइरस कसरी हटाउने, मनको एन्टिभाइरस के हो। अध्यात्मले भन्छ सिम्पल हो, मनको भाइरस हटाउने एकदम सिम्पल तरिका छ। उदाहरणस्वरूप हावालाई सम्झाएको छ। हावा तीव्र गतिमा चलेको बेला, आँधी चलेको बेला के हुन्छ? धुलो बोक्छ, अनि त्यसलाई हामी दैलोहरू बन्द गर्छौँ, घरभित्र धुलो पारिदिन्छ। अब त्यो हावालाई, हे हावा तैँले यो मैला नबोकिदिए, धुलो नबोकिदिए भने बुझ्छ हावाले? प्रार्थना गरे भने, रिक्वेस्ट गरे भने बुझ्दैन नि। तर साइन्सको मान्छेले जान्दैछ भने के गर्छ? हावाको स्पिड घटाइदियो भने त्यो मैला आफै झर्छ। हावाको भेलोसिटी जिरोनेसकोपट्टि गइदियो भने हावा शुद्ध भइहाल्छ। र चाइनाले ग्रेट वाल अफ चाइना बनाएको थियो, त्यो हावा आउँथ्यो अरब कन्ट्रिजबाट, मरुभूमिबाट, ठोकेर उसको स्पिड रोकिन्थ्यो, मैला त्यहाँ झरिहाल्थ्यो। मन पनि हाम्रो स्पिडमा छ। साइन्सको हिसाबले जागृत अवस्थामा हाम्रो मन बिटा वेभमा खेलेको छ, जसको स्पिड 12 देखि 40 साइकल सेकेन्डसम्म। मनको स्पिड घटायो भने, यसलाई बिटादेखि अल्फा, अल्फादेखि थिटा, डेल्टामा लग्यो भने यो अटोमेटिक सफा हुन्छ, केही गर्नै पर्दैन। हजुरलाई विश्वास लाग्दैन यो कुरालाई, तर यो फ्याक्ट हो। मनको स्पिड घटाउन सक्यो भने यो मन शुद्ध भइहाल्छ। स्पिड घटाउन लागि ब्रेक लगाउनु पर्यो, गाडी स्पिडमा छ ब्रेक लगाउनु। मनको ब्रेक आजसम्म सोध्नुहोस् त वैज्ञानिकहरूलाई, तिमीहरूले मनको ब्रेक भेट्यो? भेटेको छैन। गाडी रोक्ने ब्रेक बनायो, हवाईजहाजलाई रोक्ने बनायो, रोकेटहरूलाई पनि कन्ट्रोल गर्ने ब्रेकहरू बनायो, सुपरसोनिक जेटहरूलाई रोक्ने ब्रेक बनायो, मनको ब्रेक रोक्यो र मान्छे बेसी अशान्त छ। कन्ट्रोल गर्नु सक्यो भने, मनको स्पिड घटाइदियो भने यो मन शुद्ध भइहाल्छ। यसलाई कुनै लेक्चरको आवश्यकता छैन। लेक्चर बुद्धिलाई चाहिन्छ, जसले कि यो ब्रेनले यो प्लान गरोस् कि मैले मनलाई सफा पार्नुपर्नेछ, मनको स्पिड घटाउनु पर्नेछ। यो कुरो त बुद्धिलाई बुझाउने हो नि। तर जब हामीले मनको स्पिड घटाउँछौँ कुनै प्रोसेसले, यो मन शुद्ध हुन थाल्छ। ब्रेक लगाउनु पर्यो, त्यो ब्रेक के हो त? साइन्सले भेटेको छैन र मान्छे मनको भित्रको पावरलाई पनि युज गर्न सकेको छैन। मनमा अथाह पावर छ, अनन्त क्षमता छ मनमा। हजुरलाई म एउटा साइन्सको इक्जाम्पल दिन्छु। सूर्य कति कति लाख माइल टाढो छ। सूर्यभित्र के क्षमता छ? जलाउने क्षमता छ, बर्निङ क्यापासिटी छ। सूर्यको किर्नी आइरहेको छ, घाम आइरहेको छ, यसले जलाउँछ? कागज राख्यो भने जलाउँछ? यसले जलाउँदैन नि। तर हजुरले एउटा म्याग्निफाइङ ग्लास राखिदिनु भयो भने, त्यो किर्नीलाई त्यो ग्लासको थ्रुबाट एकाग्र गर्नुभयो भने, कागजमाथि राख्नुभयो भने त्यो कागज जल्न थाल्छ। सूर्यको जल्ने क्यापासिटी एकाग्र गर्ने बित्तिकै त्यो किर्नीलाई प्रकट भयो। अध्यात्मले पनि भन्छ, जो ईश्वरीय शक्ति छ, जो मनको थ्रुबाट तिम्रो भित्रमा आइरहेको छ, तिमीले मनलाई एकाग्र गर्नु सक्यो भने त्यो शक्ति तिम्रो भित्रमा प्रकट हुन्छ। अथाह शक्तिको तिमी खजाना छौ। तर त्यसलाई कसरी एकाग्र गरेर गर्ने त्यो फर्मुला हामीले जानेको छैनौँ। साइन्सले आजभोलि हजुरले लेजरको कुरा सुन्नुहुन्छ, लेजरले कति ठुलो एउटा क्रान्ति ल्यायो संसारमा। लडाइँमा पनि लेजरको युज हुँदैछ, लेजर बिमको अपरेसनमा पनि लेजर बिम युज हुँदैछ। कति कति हजारौँ फङ्सन लेजर बिमको हुँदैछ। लेजर बिम भनेको के हो? रोशनीलाई, लाइटलाई एकाग्र गऱ्यौँ, रे अफ लाइटलाई, किर्नीलाई एकाग्र गरेपछि त्यसमा अनन्त शक्ति पैदा भयो। र अध्यात्मले भन्छ तिमीले मनको शक्तिलाई यसरी छरपष्ट बगिरहेको छ, तिमीले मनलाई पनि एकाग्र गर्न सक्यो भने तिम्रो भित्र अथाह शक्ति प्रकट हुन्छ। ऋषिमुनिहरू त्यसको इक्जाम्पल छ। तपाईँ हामी भिखारी होइन सज्जनौ, हाम्रो भित्र त अथाह सम्पत्ति छ, विश्वास छैन हामीलाई। अनि विश्वास मात्र भएर पनि भएन, त्यो सम्पत्ति निकाल्न तरिका सिक्नु पर्यो। ब्रेनको टोटल क्यापासिटी कसरी युज गर्ने, यो मनलाई एकाग्र गरेर मनको भित्रको क्यापासिटी कसरी निकाल्ने हो। मनले केही मागेको छैन। हजुरले सम्झिनुहोस् होला, मनले पैसा मागेको, मनले बिल्डिङ माग्दैछ, यो मन मेरो त्यस कारण अशान्ति हो। यो त बुद्धिले सोचेको नबुझेर, हाम्रो ब्रेनले सोचेको। मनले केही मागेको छैन, मलाई रेस्ट गर्नु देऊ भन्दैछ। रेस्ट गर्नु देऊ। तपाईँ हजुर यहाँ आउनु भएको छ, अरू कहाँ कहाँ जानुभयो अरे, घरमा नपुगिन्जेल हजुरलाई रेस्ट हुँदैन। घरमा पुगेपछि रेस्ट गर्नु पायो, आफ्नो घरमा पुग्नुभयो। मनको पनि घर छ, कहाँ छ भने खोज्नुभयो, यो भ्रुकुटीदेखि माथि मनको घर हो। जहाँ हामी टिको लगाउँछौँ यो गेट हो, यसको माथि मनको बस्ने ठाउँ घर हो। एक्चुअल घर मनको त्यहाँ छ। हामीले मनलाई कहाँ घुमाएको छौँ? दिनभरि तल घुमाएको छौँ, कोही बेला आँखामा, कोही बेला मुखमा, कहिले कानमा, कति वर्षदेखि घुमाएको छौँ। के अशान्ति हुँदैन? हजुर कति वर्षदेखि घरमा फर्किन नपाउँदा डुलेको डुले गर्दा कस्तो हुन्छ? कहिले घर पुग्न पाऊँ, कहिले गुरु भाउ घर पुग्न पाऊँ भन्दै बैचैनी हुँदैन? त्यस्तै यो मन बैचैनी भएको छ। एक दिन यसलाई घरमा पुऱ्याएर हेर्नुहोस् न, एक दिनको लागि। हजुरले हाम्रो कुरा कति विश्वास लाग्दैन होला, एक दिन पुऱ्याएर हेर्नुहोस् न, अरे मेरो भित्र त खजाना रहेछ, मनले खोजेको केही होइन रहेछ, रेस्ट गर्न खोजेको रहेछ। शान्ति भनेको स्पिड घटाउनु हो। घटाएर कहाँ घट्ने हो? रेस्ट गर्ने ठाउँ कहाँ हो भन्दा यो भ्रुकुटीदेखि माथि हो। यो बाउन्ड्री हो। जसरी भारत र नेपालको बाउन्ड्री छ, नेपाल र चाइनाको बाउन्ड्री छ, यो बाउन्ड्री हो। यसको मुनि माया हो, यसको माथि ईश्वरीको धाम हो। र भजनले भने नि, तिम्रै भित्र छ सबै कुरो, तिमी बाहिर खोजेर दुःख पाइरहेको छ। र मनको क्यापासिटी पनि जसरी सूर्यको किरणीलाई एकाग्र गरेपछि सूर्यको शक्ति प्रकट हुन्छ, त्यसरी मनलाई एकाग्र गर्न सक्यो भने, मनलाई कन्ट्रोलमा ल्याउन सक्यो भने हाम्रो भित्र अथाह शक्ति प्रकट हुन्छ। यो मनले केही खोजेको छैन, एकाग्रता खोजेको छ अनि आफ्नो घरमा फर्किन खोजिरहेको छ। फेरि कस्तो भन्दाखेरि हामीले सुख र आनन्द खोज्छौँ। We want to enjoy life. युवाले भन्छ नि, अहिले त यङ तन्दुरी लाइफ हो, इन्जोय गर्नु पाउँदैन, इन्जोय गर्ने इच्छा छैन। कहिले म युवा भाइहरूलाई विशेष गरिकन यो कुरा राख्छु, कहिले इन्जोयमेन्ट के हो भनेर स्टडी गर्नुभयो? What is enjoyment? आनन्द भन्ने, इन्जोयमेन्ट भनेको के हो त? हजुरलाई म सिम्पल इक्जाम्पल दिन्छु। हजुरले एउटा पिक्चर हेर्नुभयो, राम्रो हजुरले मन पराउने पिक्चर हेर्नुभयो अनि भन्नुभयो 2 घन्टासम्म मैले आज इन्जोय गरेँ पिक्चरलाई, हजुरको कुरा मैले स्वीकार गरेँ, इन्जोय गर्नुभयो। हजुरलाई प्रश्न राखेँ भने कसले इन्जोयमेन्ट दियो भने कसले भन्ने, के भन्ने हो? पिक्चरले दियो होइन? के अरू केही भन्नुहुन्छ? यही त भन्ने हो, पिक्चर इन्जोयमेन्ट दियो। म भनौँ भने पिक्चरले दिएन भने मान्नुहुन्न हजुरले, हो रङ हो, कहाँ पिक्चरले मलाई इन्जोयमेन्ट दिएको नि? होइन सज्जन हो। पानी पिउनु भयो तिर्खा मेटिन्छ र हामी भन्न सक्छौँ पानीले तिर्खा मेटायो। 1 घन्टापछि फेरि पानी पिउनु भयो भने तिर्खा मेटाउँछ, भोलिपल्ट पनि पानी पिउनु भयो भने तिर्खा मेटाउँछ र हामी भन्छौँ यो पानीले तिर्खा मेटाउँछ। यदि एक खेप तिर्खा मेटायो अर्को खेप तिर्खा मेटाएन भने हामी यो पानीले तिर्खा मेटाउँछ भने भन्ने थिएनौँ। हजुरले पिक्चर हेर्नुभयो, इन्जोय गर्नुभयो, स्वीकार गऱ्यौँ।
सेकेन्ड टाइम त्यही पिक्चर हेर्दा इन्जोय गर्नुहुन्छ? गर्नुहुन्छ? गर्नुहुन्न त। थर्ड टाइम त झन् बोरिङ भयो, यो त मैले हेरेको भनेर छोडिदिनुहुन्छ। त्यो पिक्चरले एकपल्ट मात्रै इन्जोयमेन्ट दियो, सेकेन्ड टाइम के नै दिएन, थर्ड टाइम के नै दिएन भने कहिले सोच्नुभयो? पिक्चरले इन्जोयमेन्ट दिएको होइन, अध्यात्मले भन्छ। इन्जोयमेन्ट त पायौँ हामीले, आनन्दको महसुस गऱ्यौँ, कसले दियो, कसरी पायौँ भन्दाखेरि पहिलोपल्ट त्यो पिक्चर हेर्दाखेरि त्यसका सिन, त्यसका डायलग यस्तो थियो कि मेरो मन, मेरो माइन्ड त्यो स्क्रिनमा चाहिँ एकाग्र भयो, कन्सन्ट्रेट भयो र यसको स्पिड घटाएर बिटादेखि अल्फामा आइदियो। त्यो मनको एकाग्रताले मलाई आनन्द दिएको, पिक्चरले दिएको होइन। पिक्चरले मेरो मनलाई एकाग्र गरिदिनाले मैले आनन्दको अनुभूति गरेँ। सेकेन्ड टाइम त पिक्चरले मेरो मनलाई एकाग्र गर्न सकेन, मैले आनन्द पाइनँ। यो रियलिटी हो। आनन्द मनको एकाग्रताले दिएको, पिक्चरले दिएको होइन। पिक्चरले मनलाई एकाग्र गरिदिँदाखेरि हजुरले इन्जोय गर्नुभयो। अब पिक्चर नहेरिकन पनि हजुरले मनलाई एकाग्र गर्नु सक्नुभयो भने इन्जोयमेन्ट आउँदैन? आउँछ नि त। सन्तहरू जहिले पनि आनन्दमा हुन्छ, नानीहरू जहिले पनि आनन्दमा हुन्छ। साइन्सले भन्छ 2 वर्षसम्म नानीको ब्रेनमा मनमा डेल्टा वेभ हुन्छ अरे, 5 वर्षसम्म थिटा हुन्छ अरे, 12 वर्षसम्म अल्फा हुन्छ। मन एकाग्र रहन्छ यो तिनवटा अवस्थामा। नानीले कति इन्जोय गर्छ लाइफलाई। 12 वर्षपछि बिटा तरङ्ग आएपछि पो अशान्ति सुरु हुन्छ। त्यहाँबाट पहिला नानीले इन्जोय गरेको थियो नि, त्यही स्पिड तपाईँले फेरि घटाइदिनु भयो भने नानीको आनन्द फेरि पाउनुहुन्छ नि त। विश्वास लाग्दैन, तर यो रियल हो, सत्य कुरा हो। तर मनको स्पिड कसरी घटाउने, मनलाई कसरी एकाग्र गर्ने, यो ठाउँमा कसरी पुर्याउने, यो फेरि प्रश्न रह्यो। दुईवटा प्रश्न आइसक्यो हाम्रोमा। दाहिने ब्रेनलाई एक्टिभ, देब्रे ब्रेन जतिको कसरी एक्टिभ गर्ने, अनि मनको स्पिड घटाएर मनलाई यहाँ कसरी पुर्याउने। प्रब्लम सामने आयो, एन्सर छैन। तेस्रो कुरा आत्माको कुरा ल्याउँ। यो आत्माभित्र अनन्त क्षमता छ, जसलाई हामी इनर्जी भनौँ, सेल्फ भनौँ, म भनौँ, यो शब्दहरूमा जे पनि भनौँ, यो आत्मा ईश्वरको अंश हो। रामायणमा एउटा बहुत राम्रो चौपाई छ यसलाई भनेर, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। यो आत्मा ईश्वरको अंश हो, यो चेतन हो, कहिले नाश हुँदैन यसको, स्वच्छ छ, यसमा कुनै मैला, मैला त मनमा पस्छ, चेत आत्मामा कुनै मैला जाँदैन। अनि सुखको खजाना हो, आनन्दको भण्डार हो। तर के भयो? सो मायावश भयौँ गुसाई, बँध्यौ किर मर्कट किटाई। बाँदरको उदाहरण दिएको छ। हजुरलाई थाहा छ बाँदर कसरी समात्छ? त्यो बाँदरवालाले बाँदर भएको ठाउँमा एउटा भाँडामा भुइँमा त्यो भाँडालाई गाडिदिन्छ, नझिक्नु सक्ने, चारैपट्टि जाम गरिदिन्छ। अनि बाँदरलाई देखाएर चना हालिदिन्छ, अलिअलि चना बाहिर पनि हालिदिन्छ, अनि अरू भित्र हालिदिन्छ। बाँदर अब ऊ जाइहाल्छ, लुकिहाल्छ एक ठाउँमा। बाँदर आउँछ, छेउको चनालाई खान्छ, फेरि त्यो घरभित्र हेर्छ चना त थुप्रो छ, उसले हात हाल्छ। त्यो भाँडाको मुख यस साइजमा हुन्छ कि बाँदरले यसरी हात हाल्दा चाहिँ पस्ने, मुठी हाल्दा चाहिँ डायमिटर बढ्छ, ननिस्किन सक्ने, त्यो किसिमको उसको मुखलाई डायमिटरलाई बनाएको हुन्छ। बाँदरले हात हाल्यो, चना भेट्यो, समात्यो, अब हात निस्किँदैन। अब बाँदरले त्यो चना छोड्यो भने त हात निक्लिहाल्छ नि, होइन? छोड्दैन, समातेकै समातेको राख्छ। गाडीवालाले त्यो मदारीले हेर्छ, अब बाँदर फस्यो, आउँछ ऊ। बाँदरले देख्दैछ त्यो आउँदैछ तल समात्नु लागि भनेर, डोरी पनि हातमा छ, छोडिदियो भने त्यहाँबाट पनि भाग्न सक्थ्यो नि त, छोड्दैन। उसले आउँछ, त्यसको गलामा डोरी बाँधिदिन्छ, र पनि उसले समातेकै छ त्यो चना छोड्दैन बाँदरले। त्यहाँबाट उसले के गर्छ, हात निकाल्नु परेको छ, बाँदरको हातमा डन्ठाले हिर्काउँछ। हिर्काएपछि त्यो मुठी खुल्यो, चना झऱ्यो, बाँदरको हात निक्ल्यो। तर के भयो, अब बन्धनमा पर्यो। त्यही पहिला उसले चना छोडिदिएको भए त फ्री हुन्थ्यो नि, छोडेन नि त। त्यस्तै मान्छेको गति छ। यो मनरूपी बाँदरले विषय वासनाहरूको चना समातेको छ। यो खाउँ, यो लगाउँ, अनि यो बाँदरले दुःख यसको गर्दा यो आत्मा फसेको छ। भन्छ मन बन्धनको कारण हो, मन मुक्तिको कारण हो। मनेव मनुष्यानाम कारणम बन्धन मोक्ष भन्छ। र यो आत्मा बन्धनमा परेको छ मनको गर्दा। जुन दिन यो मन जिरो हुन्छ, यो मन टोटली कन्सन्ट्रेट हुन्छ, आत्माले अनन्त शक्ति प्राप्त गर्छ। आत्मामा अनन्त शक्ति छ सज्जनो, ईश्वरीय शक्ति छ। जो ईश्वरमा क्षमता छ, आत्माले जुन दिन मनको बन्धनबाट मुक्त हुन्छ, यो आत्मा परमात्माको सम इन्फिनिटीमा प्राप्त गर्छ। र हामी साइन्समा भन्छौँ infinity plus minus anything is equal to infinity. इन्फिनिटीमा घटायो भने पनि, केही जोड्यो भने पनि त्यो अनन्तै रहन्छ। हाम्रो स्थिति कस्तो छ भनेर आध्यात्मिक महान पुरुषहरूले सम्झाउँछ। समुद्र एउटा उदाहरणको स्वरूप, समुद्र अनन्त छ। समुद्रकैमा भाँडामा, एउटा भाँडामा एक थोपा समुद्रको पानी राखिदिउँ, त्यो पानीको थोपा भाँडाभित्र भएको समुद्रकै बिचमा त्यो भाँडा छ, त्यो पानीको थोपामा अनन्त क्षमता छैन, समुद्रमा अनन्त क्षमता छ। समुद्रभित्र हुँदा हुँदा पनि त्यो पानीको थोपामा समुद्रको पोटेन्सियल छैन। किन? ऊ समुद्रबाट छुटिएको छ, भाँडाले छुट्याएको छ। हजुरले त्यो पानीलाई समुद्र बनाउन चाहनुहुन्छ भने के गर्नु पर्यो? त्यो भाँडालाई फुटाइदिनु भयो भने के भयो? के भयो? के बन्यो त्यो थोपा? समुद्र बन्यो होइन? त्यो भाँडाले चाहिँ छुट्याएको थियो, भाँडा हटाउने बित्तिकै त समुद्र बनिहाल्यो नि। र यो आत्मा मनरूपी भाँडामा बन्द छ। जुन दिन मनलाई हामी जिरो बनाउँछौँ, मनको बन्धनबाट आत्मालाई मुक्त गर्छौँ, यो आत्मा परमात्मा बन्छ। त्यति बेला हाम्रा पुर्खाहरूले, ऋषिहरूले के भन्यो? I and my father are one, म र मेरो परमात्मा एक भयौँ। अहम ब्रह्मास्मि तत्त्वमसि, मै ब्रह्म हुँ भनेर भन्यो। भगवान् बुद्धले भन्नुभयो, now I am Buddha, म अवेकन भएँ, मैले अनन्त एनलाइटनमेन्टलाई प्राप्त गरेँ। रामकृष्ण परमहंसले भन्यो, मै राम हो, मै कृष्ण हो। कुन बेला भन्यो? जब त्यो भाँडा फुटाइदियो, मनलाई जिरो बनायो। र आत्माभित्र अनन्त क्षमता छ। म हजुरलाई एउटा लजिकल प्रुफ दिन्छु। हजुरभित्र 5वटा कमन डिजायर छ, सबैको भित्र छ, छ कि छैन हजुरलाई स्वयं विचार गर्नुहोला। पहिलो डिजायर हो, म कहिले नमरौँ, अमर भएर बस्नु पाऊँ भनेर। छ होइन? बिमारीले छोपेर पनि मर्ने अवस्था पनि, क्यान्सर पनि लागेको छ भने डाक्टर साहब मलाई बचाइदिनुहोस् नै भन्छ। हाम्रो भित्र अमर हुने इच्छा छ, इमोर्टलिटीको कामना गर्छौँ। अर्को इच्छा छ, म जहिले पनि आनन्दमा रहौँ, मैले कहिले पनि जीवनमा दुःख नआओस् मेरो जीवनमा। I should always be happy and enjoying in my life. तेस्रो इच्छा छ, मैले संसारको सबै कुरो बुझ्नु पाएको भए हुन्थ्यो, जान्नु पाएको भए हुन्थ्यो। सक्दैनौ, पोसिबल छैन, त्यो ब्रेनले भन्छ। तर इच्छा के छ? सारा सृष्टिको सबै कुरो मैले थाहा पाएको भए हुन्थ्यो भन्ने इच्छा चाहिँ छ। त्यसलाई टेक्निकल ल्याङ्ग्वेजमा भनौँ, सर्वज्ञ हुने इच्छा छ, सबै कुरो जान्ने हाम्रो भित्र इच्छा छ। चौथो इच्छा छ, म पराधीन भएर नबस्नु पाओस्, कसैको कन्ट्रोलमा गुलामीमा मेरो जीवन नबितोस्, म स्वतन्त्र भएर आफै आफ्नो जीवन बिताउन पाऊँ। पाँचौँ डिजायर के छ? सबभन्दा अप्ठ्यारो चाहिँ म सबैभन्दा टपमा जानु पाएको हुन्थ्यो, सर्वश्रेष्ठ म बन्न पाएको हुन्थ्यो भन्ने डिजायर छ। यो पाँचवटा डिजायर हजुरको भित्र छ कि छैन? यहाँ हजुर भेराइटिज हुनुहुन्छ, विभिन्न ठाउँबाट आउनुभएको, सबको भित्र यो डिजायर छ नि त, कि छैन? छ त। अब म यहाँलाई प्रश्न राख्दैछु, यो इच्छाहरू कहाँबाट आयो हो? किताब पढेर आयो? बाबुआमाले सिकायो? साथीभाइबाट आयो? कसरी आयो हजुरको भित्र इच्छा? कहिले सोच्नुभयो? नेचुरल डिजायर छ। यो इच्छाले के प्रमाण गर्छ? यो इच्छा कसकोमा पुरा छ? भगवान्कोमा पुरा छ नि। भगवान्लाई हामी सच्चिदानन्द भन्छौँ। हामीले यहाँ जय सच्चिदानन्दको जयकारा पनि दिन्छौँ। सच्चिदानन्द, सत भनेको इमोर्टल, चित भनेको सबै जान्ने, आनन्द भनेको 24 आवर्स अल the time आनन्दमा हुने, सच्चिदानन्द स्वरूपको प्राप्ति गर्ने हाम्रो भित्रमा इच्छा छ। अनि परमात्मा पराधीन छैन, सारा सृष्टि उसका कन्ट्रोलमा छ, उसले चाहेको हुन्छ, सर्वसमर्थ भन्छौँ हामी। परमात्मा बन्ने इच्छा हाम्रो भित्र कहाँबाट आयो? कहिले सोच्नुभयो? यो हाम्रो ओरिजिनल डिजायर हो, यो हाम्रो असली स्वरूप हो। र हाम्रो भजन पनि गाउँछन्, तेरा सच्चिदानन्द रूप कोही कोही जाने रे। तिमी नै सच्चिदानन्द स्वरूप हो। खालि त्यो मनको ब्रेक, मनको बाउन्ड्री, मनको बन्धन चाहिँ तोडिदिनु पर्यो, भाँडा फुटाइदिनु पर्यो, तिमी अनन्त भयो। र त्यो अनन्तको अनुभव गर्नु लागि मनलाई जिरो बनाउनु पर्यो। हजुरलाई अनन्तताको एउटा इक्जाम्पल दिन्छु म हजुरले। हजुर कोही बेला सेलुनमा जानुभयो होला नि, सेलुनमा दुईपट्टि सिसा लागेको हुन्छ, अनुहार देख्नुहुन्छ नि आफ्नो, गन्ती गर्नुभएको छ कति देखिन्छ? कहिले गनेर हेर्नुभयो? अनन्त देखिन्छ, गन्ती गर्नु सक्नुहुन्न। दुईपट्टि रिफ्लेक्सन भयो भने अनन्तताको एक्सपिरियन्स हुन्छ। यो मन पनि मिरर हो, आत्मा पनि मिरर झैँ हो। मन जुन दिन आत्माको छेउमा पुग्छ, यो बाउन्ड्री क्रस गरेर जब पुग्छ, आत्मा अनन्ततालाई प्राप्त गर्छ। तपाईँभित्र नै ईश्वरीय शक्ति प्रकट हुन्छ। हजुरले भन्ने हो मै राम हो, मै कृष्ण हो, मै ईश्वर हो, मै भगवान हो, मै ब्रह्म हो भनेर। त्यति ठुलो केपासिटी, पोटेन्सियल हाम्रो भित्रमा छ। यो तिनवटा चिजको पोटेन्सियल हामीले प्रकट गर्नु परेको छ, ब्रेनको, मनको अनि चेतनाको। यो तिनवटा जुन दिन हामीले यो क्षमतालाई प्रकट गर्छौँ सज्जनौँ, हामी जीवनमा माग्ने होइन दिनेवाला बन्छौँ। अब अन्तमा प्रश्न आयो, कसरी प्रकट गर्ने त? ब्रेनको, दाहिने ब्रेनलाई एक्टिभ गरेर ब्रेनको 100% पावर कसरी युज गर्ने, मनलाई कन्ट्रोल गरेर मनको क्यापासिटी, मनको क्षमतालाई कसरी प्रकट गर्ने, अनि आत्मालाई अनन्तमा कसरी पुर्याउने, आत्माको जुन पोटेन्सियल छ त्यसलाई, त्यो ईश्वरीय क्षमतालाई कसरी प्रकट गर्ने हो? यसको एन्सर साइन्सकोमा छैन, अध्यात्ममा छ। केही गर्नु पर्दैन, एउटा स्पेसल मेडिटेसन छ, एउटा स्पेसल साधना छ, त्यो गऱ्यो भने तिनटै काम हुन्छ। दाहिने ब्रेन एक्टिभ भएर ब्रेनको पावर युज हुन्छ, मन कन्ट्रोलमा आएर यो मन भ्रिकुटी क्रस गर्छ, अनि आत्मा परमात्माको शक्ति आत्माभित्र प्रकट हुन्छ। तिनटै काम एउटै चिजले गर्छ। त्यो स्पेसल मेडिटेसन के हो भन्दाखेरि गर्भमा गरेको मेडिटेसन। गर्भमा 3 महिना प्रत्येक बच्चाले, चाहे कुनै संसारको कुनै कुनामा जन्मेको बच्चा के नहोस्, कुनै धर्म र संस्कृति मान्ने के नहोस्, भगवानको यहाँ भेदभाव र पक्षपात छैन। गर्भमा प्रत्येक बच्चाले 3 महिना मेडिटेसन गरेको हुन्छ। त्यसलाई प्रुभ गर्नु लागि त लामो समय लाग्छ, मैले सर्टमा हजुरलाई राख्दैछु। एउटा गर्भमा मैले रिसर्च गरेँ, 100% पाएँ, प्र्याक्टिकल रिसर्च गरेँ पनि बच्चाले गर्भमा 3 महिना मेडिटेसन गर्दै रहेछ। त्यो मेडिटेसनलाई बाहिर आएर छोडिदियो र यो समस्या सुरु भयो। 12 वर्ष पुग्दा पुग्दा त्यो मेडिटेसन रिस्टार्ट गर्नुपर्ने कम्पलसरी थियो, इसेन्सियल थियो, जरुरी होइन, कम्पलसरी थियो, गर्नै पर्ने। र व्रतबन्धको परम्परा हाम्रो पुर्खाले सुरु गरेको थियो। व्रतबन्धको बेलामा गर्भको मेडिटेसन सिकाउनु पर्ने थियो, मेललाई पनि फिमेललाई पनि। आजभोलि त त्यसमा कति कुरोको त्यो चेन्ज भएको छ। आमाको गर्भमा गरेको मेडिटेसनलाई रिसिकाउने परम्परा व्रतबन्धको परम्परा थियो। अस्ति हाम्रो यहाँ पूजा थियो, पण्डितजी आएको थियो। मैले यो कुरा राख्दाखेरि पण्डितजीले पनि समर्थन गर्नुभयो, हो हामी पनि भन्छौँ यो बोक्रा मात्रै रह्यो आजभोलिको व्रतबन्ध, गुदी हरायो। त्यो गुदी के हो भन्दा गर्भको मेडिटेसन हो। र जब जब गर्भको मेडिटेसनको ज्ञान हराउँछ, महान पुरुषहरू आउँछ। र भगवान कृष्णले भन्यो, यदा यदा हि धर्मस्य ग्लानि भवति, हे अर्जुन, यो ज्ञान मैले कल्पको आदिमा सूर्यलाई दिएको थिएँ, मनुले पायो, इक्ष्वाकुले पायो, राजऋषिमा आयो, फेरि लुप्त भयो। आज त्यही ज्ञान जसलाई मैले गर्भको ज्ञान भनेर व्याख्या गरेँ, त्यही ज्ञान म तिमीलाई आज फेरि दिनेछु। जति इन्कार्नेसन आयो भविष्यमा आउनेछ, सज्जनौँ, दुईटा बाटो छैन। उहाँले गर्भको ज्ञान प्र्याक्टिकल गराउनु भयो। आज मानव धर्ममा हाम्रो सन्त महात्माले गुरु महाराजको कृपाले त्यही गर्भको ज्ञान प्र्याक्टिकल गराउनु हुँदैछ। त्यो गर्नुभयो भने यो भजन जो सुरुमा हामी गायौँ, तिमी समुद्र हो भन्ने कुरा बुझ्नुहुन्छ। हजुरले एउटा म साइन्सको इक्जाम्पल दिन्छु। पृथ्वीलाई कसले कन्टेन गरेको छ? साइन्सले भन्छ पानीले कन्ट्रोल गरेको। पृथ्वी र पानीलाई केले धारण गरेको छ भन्दा हावाले धारण गरेको छ। 220 माइलसम्म हावा छ। पृथ्वी, पानी र हावालाई कसले धारण गरेको छ? आकाशले, स्पेसले धारण गरेको छ। यहाँसम्म विज्ञान पुग्यो, ब्रह्माण्ड स्पेसमा स्थित छ। अब एउटा प्रश्न रह्यो, हजुरले वैज्ञानिकहरूलाई राख्नुहोस्, यो ब्रह्माण्डलाई कसले धारण गरेको छ? साइन्सले भेट्यो? छैन यसको एन्सर। अध्यात्ममा यही प्रश्न गार्गीले याज्ञवल्क्य ऋषिलाई गर्छ, यो ब्रह्माण्डलाई कसले धारण गरेको छ भन्दा उहाँले भन्नुहुन्छ अक्षर ब्रह्मले धारण गरेको छ। ईश्वरको नामले, त्यो प्राइमोडियल भाइब्रेसनले धारण गरेको छ यो सारा ब्रह्माण्डलाई। ब्रह्माण्ड समुद्र भयो, अक्षर ब्रह्म के छ? थोपो त हो नि, होइन? एउटा इलेक्ट्रोनभित्र पनि त्यो अक्षर ब्रह्म छ, कति सानो होला। प्रोटोनभित्र पनि अक्षर ब्रह्म छ, कण कणमा त्यो अक्षर ब्रह्म छ, तपाईँको श्वासभित्र पनि त्यो अक्षर ब्रह्म छ, त्यो प्राइमोडियल भाइब्रेसन छ, कति सानो छ, त्यसले पुरा ब्रह्माण्डलाई धारण गरेको छ। र भन्यो कबीरले, सन्तले भनेको, बुँद समुद्रमा मिल्यो त्यो त सबैले बुझ्छ, तर समुद्र बुँदमा स्थित छ यो ज्ञानीले मात्रै बुझ्छ, अरूले बुझ्दैन। यो ब्रह्माण्डलाई कन्टेन गर्ने, यो ब्रह्माण्डलाई कन्टेन गर्ने एउटा अक्षर ब्रह्म हो, त्यो थोपो जति हो, अनि यो ब्रह्माण्ड समुद्र जस्तो। हजुरले घरमा सुन्तलाको बिजन हुन्छ, कति सानो हुन्छ, त्यो सुन्तलाको बिजनभित्र रुख छ कि छैन? छ त। प्रकट गर्नु पर्यो, त्यसलाई हाल्नु पर्यो, मल दिनु पर्यो, पानी दिनु पर्यो, त्यसको स्याहार गर्नु पर्यो। एक दिन त्यसमा हजारौँ फल लाग्छ, लाखौँ त्यसबाट बिजन निस्किन्छ अनि वृक्ष बन्छ। त्यो रुख केमा थियो? बिजनभित्र थियो, निराकार रूपमा थियो, साकार रूपमा रुख बन्यो। त्यस्तै त्यो अक्षर ब्रह्मभित्र सारा ब्रह्माण्ड छ र भन्यो समुद्र बुँदमा समाएको छ, तिमीले बुझेको छैन। र सज्जनौ, हजुर र हाम्रो भित्र ठुलो केपासिटी छ। यो हजुरले सिरियसली लिनुहोस् यो कुरालाई। यो संसार दुःखको लागि भगवान्ले बनाएकै होइन। छोरालाई बाबुआमाले कहिले दुःख दिन चाहन्छ? भगवान्ले त खजाना भरेको छ, ब्रेनको खजाना छ, माइन्डको खजाना छ, चेतनाको खजाना छ। तर फर्मुला त सिक्नु पऱ्यो नि त। साइन्स सिक्न लागि साइन्सको टिचर जानु पऱ्यो भने अध्यात्म सिक्न लागि अध्यात्मको टिचरमा जानै पर्छ। टिचर कस्तो हुनु पऱ्यो? जसले त्यो गर्भको मेडिटेसन प्र्याक्टिकली सिकाइदिनुहोस्। थ्योरी सुनाउने त थुप्रा गुरु छन् नि। गुरु र महापुरुषमा अन्तर हुन्छ। जसरी एउटा डक्टर र सर्जनमा अन्तर हुन्छ। डक्टरले तपाईँको अपरेसन गर्नु सक्दैन, दबाई दिनु सक्छ, अपरेसन गर्नु सक्दैन। अपरेसनको लागि सर्जनकोमा जानु पर्यो। त्यो गर्भको ज्ञान खोल्नु सिकाउनु लागि, त्यो तेस्रो आँखालाई खोल्नु लागि गुरु मात्रै काम लाग्दैन, डक्टर काम लाग्दैन, एमबिबिएस पास गरेको पनि सर्जन चाहिन्छ। जसरी आई सर्जनले आँखाको अपरेसन गरेर ठुलो निको पार्छ, त्यसरी समयको महापुरुषले तेस्रो आँखा खोलेर त्यो गर्भको मेडिटेसन के के गरेको थियो आमाको गर्भमा, जो भजनमा पनि सुनाउनु भयो, तपाईँले ध्यान दिनुभयो कि भएन, त्यो सबै प्रकट हुन्छ। र अन्तमा मेरो यहाँलाई यही निवेदन छ, हामी समुद्र हाम्रो भित्र ठुलो क्यापासिटी छ, पोटेन्सियल छ, त्यसलाई नजानेर हामी बाहिर घुमेर दुःख पाइरहेको छौँ। एकछिन भित्र पस्नुहोस्, त्यो भित्र पस्ने फर्मुला यहाँ हाम्रो सन्त महात्माले हजुरलाई दिने हो। अनि हजुरले भित्र पसेर जब भित्रको खजानालाई कोदार्नु थाहा गर्नुहुन्छ, हजुरलाई प्रे गर्नु पर्दैन। ए मैले मेडिटेसन गरेँ भने सबै शक्ति मेरो भित्रै प्रकट हुन्छ। र भन्यो prayer is begging, meditation is receiving without praying. हजुरले त्यो गर्भको मेडिटेसन स्टार्ट गर्नुभयो भने नमागिकन भन्छ नि, बिन मागे मोती मिले, मागे मिलेन भिख। यो हजुरले आफ्नो जीवनमा अनुभव गर्न पाउने हो। अरे मै संसारको राजा रहेछु, मेरो भित्र यति ठुलो क्यापासिटी रहेछ। र त उसले भन्यो नि स्वामी रामले, the one who has conquered the whole world is not the real emperor of the world, but the one who has conquered, controlled his unsteady mind is the real emperor of the world. तिमीले सारा संसारमाथि पनि विजय प्राप्त गर्यो भने तिमी सम्राट होइनौ। जसले मनलाई कन्ट्रोल गर्यो, मनमाथि विजय प्राप्त गर्यो, त्यो बादशाह हो। त्यसको जीवन सुख र शान्तिले परिपूर्ण हुन्छ। र राम्रो कुरोलाई सुन्न मात्र होइन, त्यसलाई जीवनमा उतार्नुहोस्। यो आफ्नो अनुभवलाई यहाँहरूको समक्षमा राखेको, कुनै फिलोसफी सुनाएको होइन। साँच्चै त्यो भित्रको गर्भको मेडिटेसन सिकेर प्र्याक्टिस गरेपछि ब्रेन पावर पनि बढ्दै रहेछ। दाहिने ब्रेनमा त यस्ता यस्ता गुण छन्, त्यो तपाईँले कोही बेला हामी एउटा प्रोग्राम गरौँला राइट ब्रेनकोलाई लिएर। अचम्मको पावर भित्र छ, भित्रको इन्टरनेट हो दाहिने ब्रेन। मनको क्यापासिटी अनन्त छ, चेतना त ईश्वर बन्ने क्षमता छ। यत्रो भएर पनि हामी दुःखी र गरिब भएर भिखारी जस्तो भएर संसारमा फेरिरहेको छौँ। किन? अज्ञानताले। र भन्छ दुःखको कारण इग्नोरेन्स हो, अज्ञानता हो।